मेरो बचपनको साथी हो ऊ र म यस्तो झगडा बहुत गर्थ्यौँ नि है, हो कि होइन?
हरामी हो बेटा।
लौ माया लाउनेले नलाउ माया छोडेर जानेले मेरो मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो।
Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। This morning एकदमै पानी परिरहेको छ, यताको नजरा चाहिँ बेग्लै छ। अहिले चाहिँ म चाहिँ यहाँ तल एउटा साथीको बाबा चाहिँ खस्नु भएको छ, त्यो साइडमा चाहिँ जाँदैछु। अनि आज चाहिँ म त्यहाँबाट चाहिँ तल भेरीछालको त्यो नजरा अनि दोभान अनि यतातिर माथितिर मान्छेहरूसँग भेटघाट, बज्यूहरूसँग सबै कुरा चाहिँ तपाईँहरूलाई देखाउने छु। I hope तपाईँहरूले मन पराउनुहुनेछ, बनिराख्नु होला सुरु गर्ने आजको भिडियोलाई। अनि यस्तो छ यतातिर, यहाँ चाहिँ यस्तो रोड रहेछ, पानी परिरहेको छ कि आज मर्निङमा चाहिँ बबाल पानी परेको कारणले गर्दा यस्तो भइरहेको छ। अनि ऊ यहाँ चाहिँ थापा बाजेहरूको घर हो, यतातिर थापा बाजेहरू त्यहाँ बसै छन् यतातिर है। अहिले चाहिँ I just here सुनार टोल, यहाँ चाहिँ सुनारहरू दाजुहरू मेरो साथीहरू पहिलाको बबाल साथीहरू थियो, अहिले चाहिँ कता हुनुहुन्छ I don't know, थाहा छैन। ऊ त्यहाँ माथि चाहिँ कृष्ण टोल यतातिर। चाहिँ अहिले चाहिँ म यतातिर आएको छु, उनीहरू अगाडि भइसकेको छु। अनि ऊ यहाँ चाहिँ लिन सक्नु भएको रहेछ, ऊ यहाँ रहेछ, त्यहाँनिर लिँदै हुनुहुँदो रहेछ है। यताको नजरा एकदमै राम्रो, बेस्ट मोमेन्ट। वा, यो गाउँको एरिया यो चाहिँ दामी दामी। अहिले चाहिँ सबै कुरा चाहिँ जोतिसकेको रहेछ यहाँ खेतहरू लगाउनुको लागि, धानहरू रोप्नुको लागि। अहिले म चाहिँ दोभानमा छु। यहाँ चाहिँ ऊ यहाँ तल चाहिँ भेरी र कर्णाली लडेको छ। अनि आफ्टर here यहाँ म चाहिँ यहाँ यस्तो दामी छु यताको साइडमा चाहिँ। आमामा बबाल यार, यस्तो धेरै परेको छ। आमामा यहाँ चाहिँ यस्तो चाहिँ दोभान हो, भेरी र कर्णालीको सिमाना यस्तो दामी छ। आहा, हेर्नुहोस् त। अहिले चाहिँ म चाहिँ यता त्यो सकेर चाहिँ यता आएको छु। यता त्रिवेणीको नजरा, यताको बाटो, यताको गाउँहरू चाहिँ यस्तो बबाल बबाल। कान्छी तिम्रो नाम के हो? चाउचाउ खाने है नखाने नि है। अनि यस्तो यताको नजराहरू, मकैहरू बबाल छ। अहिले चाहिँ मकै सिजन हो, मकै यसो भइरहेको छ, यत्रो भइरहेको छ। अनि मकैको लागि चाहिने पानीहरू पनि चाहिरहेको छ, पानीहरू पनि हालेको छन् है, पानी पनि परिरहेको छ। अब बिहानबाट चाहिँ बबाल पानी परिरहेको थियो, अहिले चाहिँ पानी परिरहेको छैन। र ऊ त्यो मेरो सानो पढ्ने विद्यार्थी साथी हो, ऊ त्यससँग पनि कुरा गर्छु। अहिले चाहिँ म यहाँ ब्रदर विवेककोमा छु। मेरो बचपनको साथी, म बिलगौँडामा पढ्दाखेरि त्यहाँको साथी हो। तर उहाँसँग एकदमै राम्रो अहिले चाहिँ बिहा गर्नु भएको रहेछ, यहाँ चाहिँ घर बनाउनु भएको रहेछ, त्यो संस्थाले चाहिँ उहाँलाई दिनुभएको रहेछ, एकदम राम्रो कुरा। उहाँ बोल्नमा अलिक खडबड भयो भने तर राम्रो व्यवहारको मान्छे चाहिँ हुनुहुन्छ है, हो कि होइन? इन्डियातिर गइरहेको छैन त्यसो भने?
इन्डिया गएर 2-2.5 वर्ष भयो।
ए हो र, इन्डियातिर गइरहेको छैन?
इन्डिया गएर नोकरी पनि गर्नु
ए हो र। मेरो बचपनको साथी हो ऊ र म यस्तो झगडा बहुत गर्थ्यौँ नि है, हो कि होइन? हो कि होइन?
जमानामा।
अहिले चाहिँ धेरै मिस हुन्छ यो भाइ चाहिँ, एकदम ब्रदर चाहिँ मभन्दा एज हो दाइ हो, तर उसँग चाहिँ हामी त डह्रो फाइट गर्थ्यौँ, तल्लोबाट र मुल्लोबाट है, डह्रो हो कि एकदम। अहिले चाहिँ म चाहिँ भण्डारी सरको साइडमा छु। भण्डारी सर जो मलाई चाहिँ माविमा पढाउनुहुन्छ, हामीलाई चाहिँ पढाउनु भएन तर अरूलाई पढाउनुहुन्छ, त्यतातिर साइडतिर छु। यताबाट चाहिँ बाटो छ भन्दा चाहिँ खै छ कि छैन, I don't know बाटो यस्तो। बजै घर चाहिँ पुग्यो कि यता चाहिँ तल दोबिने घर। बजै ठिकै छन्? अरू घर त यता पनि बनाएको छ, के को घर हो त्यो? खै त नानीहरू? महेन्द्र त इन्डिया होला। ए बजै के छ हालचाल, खबर खबर? बजै त झन् झन् जवान देखिन्छ नि त, के हो?
कन्ट्रोल।
ठिकै हुनुहुन्छ अरू? ए महेन्द्र त बाइक यहीँ छोडेको रहेछ त्यो त, के हो? बाहिरै बस्नुपर्छ होला, भित्र त हिलो हुन्छ। घर त बबालै देखिन्छ तर मकै पनि ठुल्ठुलो छ त, के मकै लगाइसक्यो बजै? अहिले चाहिँ हामी तल गणेश मामा घरतिर आएका छौँ। माइजू यहाँ, माइजू त जानुभएको छैन है? ए होइन, तपाईँ गयो जस्तो लाग्थ्यो त पहिला त। अहिले चाहिँ हामी बजैसँग भेट भएको छौँ। बजै यहाँ हुनुहुन्छ। बजै के छ हालचाल, खबर खबर? निकै छौ क्या तिमी?
यो यहाँ घाटगाउँ आयो नि, यो जुब्ली अछामी भएर खुरुक्क आइहाल्छ कि याद त भयो। पोखरै त्यतै काम गर्दै थियो पहिला, गर्दै थियो, अहिले चाहिँ यता आइसक्यो पोखरा बाबिसो तिर्स्यो। अनि के छ त खबर खबर तपाईँको? ए झन् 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 सालमा 10 सालमा भेट्यो फेरि झन् यङ देखिन्छ। अन्त मैले त भर्खरै गयो होला नि, के गर्छ?
कसो गयो त कार्तिक मुसिरे गयो।
ए अन्त धान सान रोप, ममफली कति लगायो बजै? ममफली छ कि छैन? म नातिकेटो ममफली खान आएँ।
आज मुखफली आउनु भएर लगाइसकेँ।
होइन, अस्तिको ममफली छैन राख्या, भुटभाट गर्नु पऱ्यो आज खाएर जानु पऱ्यो।
नै
तर आँप कतिको फलेको छ हौ बजै? पाकेको छैन होला।
पाक्या नै पाक्या एक दाना
होइन होइन, छोडिदियो छोडिदियो, अहिले खायो भने चाहिँ तपाईँ बुढी मान्छे किन हेर्नु राख्ने हो नि।
ल
ए फाइनली बजेसँग नि कुरा भयो। यहाँ चाहिँ तल हामी भेरीछाला, यो कुन चोक भन्दो रहेछ, कुन ठाउँ भन्दो रहेछ? भेरीछालै भन्नु चाहिँ अर्को के नाम? भेरीछाला अर्कै नाम, नाम त अहिले त्यो रोडले गर्दा फरक फरक राखेको हुन्छ नि। ए हो र। फाइनली बजेसँग नि भेट भयो, एकदम खुसी लाग्यो। बजेले आज के खिलाउनु, नातिकेटो टाढाबाट आएछ, अब के खिलाउनु?
कुकुर खिलाउनु बरु जाँड खिलाउनु,
मुर्गा म त जाँड खाँदैन, मुर्गा खिलाउने हुन् कि कुखुरा खिलाउने हुन् कि लोकल खिलाउने हुन् कि?
कुखुरा पाल्ला नि
आज मैले छोडिदिनु भयो।
तल घर आएको कुखुरा यहाँ आउँदैन पालिरहेछ।
अहिले मकै माथिसम्म रोपेको साइडमा फेरि के ल्यायो कान्छी? खोइ देखाउ त, मिठो छ आँप। एउटा खाउँ कि दुइटा खाउँ? यो चुकिलो छ। तिम्रो नाम के अरे? निशा के बुढा हो? अन्त महेश बुढा के भयो बहिनी? ल thank you. कान्छा के हो तिम्रो आँप? यो काठे आँप हो कि कलमे हो? अहिले चाहिँ ऊ यता माथितिर छु, यता साइडमा चाहिँ यो पनि भेरीछालको साइडमा ऊ त्यहाँबाट चाहिँ यस्तो दामी रहेछ यताको मकैहरू भर्खर लगाएको रहेछन् यतातिर। झ्यालमा भन्दाखेरि यहाँ बदाम चाहिँ बबाल फल्छ कि, बदाम ममफलीहरू। यो एरिया चाहिँ म बदाम एरिया हो कि, पुरा बदाम फल्छ कि यहाँ चाहिँ बब्बाल। यतादेखि लिएर यता बदाम बब्बाल फल्छ कि। आमामा बदाम त बदामको त खेती हो कि यतातिर बबाल। अरू मकैहरू भन्दा पनि बदाम चाहिँ बब्बाल फल्छ कि यता। बदाम चाहिँ राम्रो ममफलीहरू चाहिँ फल्ने गर्छ यतातिर। अनि म यतातिर बेसी टोलतिर छु यता। अहिले चाहिँ म यतातिरको नजर यो साइडमा छु, ब्याक साइडमा चाहिँ। अनि यता यो भेरीछालको आसपासमा चाहिँ यतातिर यस्तो राम्रो क्या, यस्तो राम्रो यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ एकदमै त्यो एरिया हुन्छ नि, एरियाको नजिक नजिकमा चाहिँ यस्तो पानीको त्यो बोरिङ चाहिँ राखिदिएको छ कि खेती लगाउनको लागि एकदम राम्रो हुने त्यो सबै कुरा सिस्टम चाहिँ अहिले चाहिँ गाउँपालिकाले चाहिँ त्यस्तो गरिदिएको छ कि, किनकि मान्छेलाई चाहिँ खेती किसान गर्नको लागि चाहिँ गाह्रो नहोस् भनेर चाहिँ त्यस्तो राखिदिएको छ कि। अनि यताको यो साइड यस्तो राम्रो, वाह, यहाँ पुगेछु म चाहिँ। ऊ यहाँनिर छन् है घरहरू पनि बबाल बबाल देखिन्छ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ है, घाम पनि लागेको छैन, त्यति घाम पनि देखिँदैन, देखिएको पनि छैन। अनि बिहान पानी परिरहेको थियो, अनि अहिले चाहिँ पानी परिरहेको छैन। अनि मैले ल्याएको त्यो छाता चाहिँ तल अघि बजैलाई चाहिँ मैले छोडिआएको छु, उहाँलाई नै दिएँ। बजैलाई खाँचो रहेछ एकदमै छाताको, अनि मैले बजैलाई नै छोडेर आइसकेको त्यो छाता। अहिले चाहिँ 9 नम्बरतिर चाहिँ बबाल बबाल दामी दामी घर के, उयो घर हेर्नु कस्तो दामी छ हेर्नुहोस् त, यो घर चाहिँ बबाल बबाल के, राम्रो घर देखेको मैले त यार, यस्तो राम्रो कि चिटिक्क डिजाइन पनि बबाल हाल्दो रहेछ त्यहाँ, घर चाहिँ बबाल के। अनि यहाँ चाहिँ यस्तो राम्रो घर के हेर्नुहोस् त, कसको कसको घर आउँछ हेर्नु होला ऊ यताबाट घरलाई। अनि हिँड्दैछु म चाहिँ, अघि पनि हिँडेर गएको थिएँ हामी, पानी पर्दै थियो, अहिले त पानी परिरहेको छैन, यहाँ पानी त सुकेछ त्यहाँ त्यो। अनि गाउँभरि चाहिँ कस्तो छ भने चाहिँ त्यो बोरिङ हालिदिएको छ, त्यो बोरिङले गर्दाखेरि अर्को समस्या के हो भन्दाखेरि कुवाको पानी डल्लै सुकेको छ क्या, कुवाको पानी डल्लै सुकेर अनि त्यो बोरिङमा सबै एकैचोटि छोडिदिन्छ पानी चाहिँ। त्यस्तो त नहुने तर हुँदो रहेछ क्या त्यसरी त्यो समस्या चाहिँ धेरै। त्यो कुवा कति मान्छेले मलाई चिन्न छोडे, कति मान्छेले चिन्छन्। अनि यहाँ आन्टीलाई पनि मलाई चिन्नुहुन्छ भने सोधेको एउटा, चिन्नु हुँदैन रहेछ हौ नाम चाहिँ। अहिले चाहिँ म यतातिर आइसकेको छु ब्याक यो साइडमा चाहिँ।
यहाँनिर चाहिँ यो 9 नम्बरको एरिया। अनि ऊ हाम्रो लाले अङ्कलको घर छ यो, त्यस लाले अङ्कलको घर चाहिँ लाले अङ्कलको घर हो। हजुर आहा, हेर्नुहोस् त यताको नजरा एक्लै के। अनि यो चाहिँ जस्ट 9 नम्बर एरियाभित्र चाहिँ पर्छ। यहाँनिर छ कि यस्तो राम्रो, वा। अहिले चाहिँ म चाहिँ यहाँ तलबाट हिँडेर चाहिँ यहाँ पुगिसकेको छु। अहिले म हल्का थाके जस्तो मैले महसुस गरेको छु। अनि अब यहाँ चाहिँ फर्किनुपर्छ होला, अनि फर्किँदैछु भनौँ। अहिले चाहिँ म यता माथि विष्णुको घर साइडमा छु। अनि यस्तो दामी छ यहाँको नजरा। अनि अर्को कुरा चाहिँ हेर्नुहोस् त, अहिले चाहिँ पानी हालेर बवाल देखिरहेको छ त्यता नजरा। अनि अहिले म चाहिँ खासमा चाहिँ रमेश दाकोसँग चाहिँ कुरा गर्न जाँदैछु। उहाँ रमेश दा चाहिँ उहाँ बचपनैदेखि चाहिँ उहाँ दृष्टिविहीन हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै राम्रो मान्छे व्यक्ति हुनुहुन्छ। अहिले घरमै हुनुहुन्छ होला। म उहाँलाई चाहिँ भेट्नको लागि जाँदैछु। अब चाहिँ हामी वहीँ घरै गएर भेट्नेछौँ है। सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। यो साँझको समयमा म चाहिँ माथि यहाँ तलदेखि यहाँ रमेश दाईलाई चाहिँ भेट्नको लागि चाहिँ म आएको। उहाँको नाम चाहिँ रमेश सुनार हुनुहुन्छ। उहाँ चाहिँ केउली सुनारको छोरा हुनुहुन्छ। उहाँ चाहिँ बचपनमै उहाँ चाहिँ बचपनदेखि नै उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँ चाहिँ आँखा नदेख्ने व्यक्ति हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ चौकुने गाउँपालिकाको वडा नम्बर 10 मा चाहिँ उहाँ बस्नुहुन्छ। अनि उहाँ चाहिँ राम्रो हुनुहुन्छ बोल्नको लागि। अनि उहाँ आँखा नदेखे पनि है पानी ल्याउने, पानी ल्याएर घर राख्ने कामहरू चाहिँ उहाँले गर्नुहुन्छ है। अनि उहाँको कतिजना
6 जना।
6जना दिदीबहिनी, 3जना दाजुभाइ है, 3जना दाजुभाइ हुनुहुन्छ। उहाँको आमा बुवा हुनुहुन्छ है। अनि यो अम्ला टाकुरामा चाहिँ माथितिर चाहिँ उहाँ चाहिँ बस्नुहुन्छ है। अनि लाइफमा चाहिँ केही गर्ने विचार छ तपाईँको?
लागमा
लाइफ तपाईँको जीवनमा केही गर्ने विचार छ?
अब जीवनमा अब पहिला गर्ने विचार थियो, अझै अब त्यस्तो केही नै, बरु गाउने होइन, गाउने चाहिँ गाएर चाहिँ अब भनौँ न कहीँ इन्द्रेणीमा गएर गाउने त्यस्तो विचार थियो।
हजुर हजुर
अब भात खाएर थाल कपडा धुन जान्दैन, अब त्यो भएको कारणले गर्दा सहयोग गरिदिने मान्छे कोही छैन, अब त्यस्तै विचार थियो।
हजुर हजुर। ल एउटा लोकगीत गाइदिउँ त एउटा दाजु, ल ल लोकगीत गाइदिउँ ल एउटा लोकगीत हामी सुन्नेछौँ उहाँ दाजुबाट, कस्तो मिठो गाउनुहुन्छ अरे।
अब गाउने गाउने
अहिले चलेकै गीत गाइदिउँ त, कुन गाउँ आउँछ तपाईँलाई लोकगीतमा?
मलाई लोकगीतमा
अभी मजा आएगा ना भिड़ो।
मेरो मायाले अन्तै घरबार जमायो भन्ने गीत गाउँछु।
ल ल गाइदियो।
मेरो माया लाउ माया लाउनेले नलाउ माया छोडेर जानेले, मेरो मायाले अन्तै घरबार जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन बिताउला भन्ने भन्ने, मेरो मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
वाह।
मेरो माया 2 बजे रातिमा निन्दा पर्यो यही बाजा छातीमा, मेरो मायाले अन्तै घरबार जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन बिताउला भन्ने भन्ने, मेरो मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। हिमाल राम्रो हिउँले हजुर तिमी राम्रो जिउले, पहिलो भेटमा साह्रै नै मन पर्यो बोलाउ के को न्युले, पहिलो भेटमा साह्रै नै मन पर्यो बोलाउ के को न्युले। मेरो माया हजारौँ देउतालाई लाखौँ लाखौँ रोज्या छु एउटालाई, हिमाल राम्रो हिउँले, हिमाल राम्रो हिउँले हजुर तिमी राम्रो जिउले, पहिलो भेटमा साह्रै नै मन पर्यो बोलाउ के को न्युले, पहिलो भेटमा साह्रै नै मन पर्यो बोलाउ के को न्युले। अन्यायमा पढे म, अन्यायमा पढे म, कसले न्याय दिन्छ दिन्छ दिन्छ, ओइ बोलाइदेऊ न पुलिसलाई, मेरो दिल चोर्ने मान्छे खुल्लाम खुल्ला हिँड्छ, ओइ बोलाइदेऊ न पुलिसलाई, मेरो दिल चोर्ने मान्छे खुल्लाम खुल्ला हिँड्छ।
दाजु एउटा कुरा चाहिँ तपाईँले गीत सुनेर चाहिँ याद गर्नुहुन्छ कि कसैले बजाएको त्यो याद गर्नुहुन्छ?
अब सुनेर पनि कहिलेकाहीँ याद गर्छु, अब कहिलेकाहीँ मोबाइलको अरूको कहिले कहिले मोबाइलबाट पनि याद गर्छु।
कसरी सुन्नुहुन्छ? मोबाइल त छैन होला तपाईँको। अनि त्यो साउन्ड बक्समा बजाउँछ नि त्यो डिजेमा, त्यतिखेर सुन्नुहुन्छ होला राम्रोसँग है। पुरा उहाँले चाहिँ गीत चाहिँ बब्बाल गाउनुभयो, मिठो स्वर। अनि अर्को कुरा चाहिँ उहाँले शब्द पनि एकदमै है, याद गर्नुभएको गीतको लय कसरी गाउनुहुन्छ भनेर उहाँले चाहिँ एकदमै डिट्टो याद गर्नुभएको खुसी लाग्यो है। अन्त कहिलेकाहीँ गीत सुन्नुहुन्छ कि कस्तो? ए कहिलेकाहीँ गीत सुनेर अनि त्यसपछि ऊ गर्नुहुन्छ, अब कोहीले मोबाइल ल्याएर सुनाइदिन्छ कि कस्तो
कोहीले ल्याएर सुनाइदिन्छ।
यो गीतहरू? अनि पानको पसला भन्ने आउँछ
पानको पसाला हे मेरो त घर छैन दिलमा बसाला। हो भन निर्माया आउँछौ आउँदैन पक्कै मर्छु म भेट्नै पाउँदैन।
दामी।
मेरो माया चौबन्दी चोलीले माया बिग्र्यो हजुरका बोलीले आउँछौ आउँदैन। हो भन निर्माया आउँछौ आउँदैन पक्कै मर्छु म भेट्नै पाउँदैन। हो भन निर्माया आउँछौ आउँदैन पक्कै मर्छु म भेट्नै पाउँदैन। न फोन गर्छु न चिठी पठाउँछु तिम्रै छ जजलको पछ्यौडी मलमलको। न फोन गर्छु न चिठी पठाउँछु तिम्रै छ जजलको। मेरो माया 2 बजे रातिमा निन्दा पर्यो यही बाजा छातीमा आउँछ हो भन निर्मा नै तिम्रै छ जजलको पछ्यौडी मलमलको। न फोन गर्छु न चिठी पठाउँछु तिम्रै छ जजलको।
अब एउटा आधुनिक गीत आउँछ कि आधुनिक, जस्तै कि आधुनिक गीत गाऊ त, जस्तै कि असारे महिनामा पानी पर्यो रिझाउने, यो गीत गाउँ त दाजु।
ए
ल
खोइ निकै आउनु यो गाना। अषाढे महिनामा पानी पर्यो रुझाउने, आउनु यो गाना निकै।
आधुनिक गाना जुनै गाना गाऊ न।
म गाउनु।
ल
आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धेरै धन्यवाद। यसरी उहाँ दासँग भोलाकोसी गर्न पाउँदा एकदमै रमाइलो फिल भयो। धेरै सालपछि उहाँसँग भेट्दाखेरि एकदमै खुसी लागेको छ है। अनि तपाईँले सबैजनाले सेयर एन्ड सपोर्ट गरिदिनु के भन्न चाहन्छु, तपाईँले जतिजनाले हेर्नुहुन्छ है त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
मलाई अब भनौँ न अब आँखा दुइटा छैनन्, अब म भनौँ न निगरी भात खाए थाल धुनु पनि जान्दैन, मेरा आम्ना अडाउना कपडा धुनु पनि जान्दैन, मलाई हल्का समस्या परिरहेछ।
हजुर हजुर हजुर,
अनि अब समस्या परिरहेछ, त्यहीको सबत गरिदिनु होला।
सपोर्ट साथ सपोर्ट गरिदिनु साथ
अनि भनौँ न कोही भात खाए थाल साल धुइदिने, यता कपडा फपडा धुइदिने, त्यो सबत गरिदिनु होला। अनि अर्को सबत पनि भनौँ न अब भात खाए थाल साल धुइदिने, अनि अब इन्द्रेणीमा नै अब
भयो भयो त्यो होइन, त्यो भयो कि अब भाइको च्यानलमा सेयर एन्ड सब्सक्राइब गरिदिनु र भन,
भाइको च्यानलमा पनि अब
सेयर एन्ड सब्सक्राइब गरिदिनु भयो
सेनर संस्कार गरिदिनु होला। अनि धेरै माया देखाइदिनु होला।
अनि धेरै माया देखाइदिनु होला
अनि भन्न।
भन्न चाहन्छु। रमेश दाससँग पनि एकदमै रमाइलो कुराकानी भयो, भलाकुसारी बब्बाल मजा भयो। अनि उहाँ चाहिँ राम्रो व्यक्ति हुनुहुन्छ, तपाईँको माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजनाले चाहिँ यो भिडियोलाई चाहिँ मन पराउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अनि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। Thank you so much. भेट्नेछौँ नेक्स्ट भिडियोमा।